एभ्रिवान, नमस्ते। ममता कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको लागि लसुन र खुर्सानीको अचार एकदमै छिटो र मिठो बनाएर देखाउन गइरहेको छु। यो अचार बनाउनको लागि न हामीलाई घाम चाहिन्छ न हामीलाई फ्रिज चाहिन्छ। यसरी बनाएर 4 देखि 5 महिनासम्म स्टोर गरेर राखेर खान सक्नुहुन्छ। किनकि यो अचार यति गिलो छ र किन घाम चाहिँदैन, फ्रिज चाहिँदैन, न घाम चाहिन्छ न फ्रिज चाहिन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला यो अचार बनाउनको लागि, किनकि एकदमै छिटो र मिठो बनेर पनि तयार हुन्छ यो अचार। ढिला नगरिकन सुरु गरौँ है त अचार बनाउनको लागि। अब चाहिँ यहाँ कराहीमा तेल तताएँ र खुर्सानीलाई यतिको फ्राई गरेँ। मैले तोरीको तेल लिएको छु। यहाँहरू पनि अचार बनाउँदै हुनुहुन्छ भने तोरीको तेल लिनुहोला, किनकि तोरीको तेलमा एकदमै स्वादिलो र मिठो हाम्रो अचार बनेर तयार हुन्छ। बाँकी बसेको तेलमा यसै गरी अब लसुनलाई पनि फ्राई गर्छु मैले। लसुनलाई पनि धेरै बेर फ्राई गर्दैन, एकछिन केही बेर फ्राई गर्नुपर्ने हुन्छ। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। साथै माथि भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनकि म नयाँ नयाँ भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूको बिचमा पुगोस्, यहाँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ। यतिको हाम्रो यो लसुन फ्राई भइसकेको छ र एउटा प्लेटमा म निकालिरहेको छु। हेर्नु त, यही बाँकी बसेको तेलमा जिरा मरिच टिङ्गुर 2-4 दाना मैले हालेँ। टिङ्गुर हालेर बनाउनुहुन्छ भने नि एकदमै स्वादिलो अचार बनेर तयार हुन्छ। यदि कति साथीलाई टिङ्गुर के छ कस्तो हुन्छ थाहा छैन भने कमेन्ट गर्नुहोला र टिङ्गुरलाई पनि म देखाउने कोसिस गर्छु यहाँहरूलाई कस्तो हुन्छ टिङ्गुर भनेर। एकदमै स्वादिलो बनाउँछ टिङ्गुर जेमा पनि हालेर बनाउँदा। अब यो चिसो भइसकेको छ, लसुन र खुर्सानी मैले राखेँ र यहाँ बटुकोमा के राखेँ होला लाग्यो, अलि अँध्यारो छ त्यति बुझेन। तेल र जिरा मरिच टिङ्गुर फ्राई गरेको थिएँ त्यही हो। नुन हालेँ, यसमा पानी नहालिकन मैले अचार बनाउँछु। पानी हाल्नुहुन्छ भने यदि यहाँहरूलाई तेल मन पर्दैन, धेरै चिल्लो भयो भनेर 10 देखि 15 दिनमा सकाउनुपर्छ। बिना पानीको बनाउनुहुन्छ भने 4 देखि 5 महिना मजाले खान सक्नुहुन्छ। अब हाम्रो यो अचार बनेर तयार भइसकेको छ। हेर्नु त, चुइरा भुजा खाना रोटी जेसँग पनि खाँदा हुन्छ। यदि फेसबुक पेजमा ममता कुकिङलाई फलो गर्नुभएको छैन भने प्लिज प्लिज फलो पनि गरिदिनु होला फेसबुकबाट हेर्दै हुनुहुन्छ भने। यो अचार हेर्नु त कति मिठो बनेर तयार भयो। मैले त बनाएर देखाएँ, यहाँहरू पनि यसै गरी आफ्नो साथी फ्यामिलीहरूमा बनाएर इन्जोय गर्नुहोला। आजको भिडियो यति नै हो। हस् त, बाई बाई, नमस्ते।